अनलाइन पाना हेरेर बसिरहनुभएका सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग नागरिक आन्दोलनका संयोजक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्कार।
आज हामी टनकपुर घटना, नागरिकता मुद्दामा तपाईँले खेलेको भूमिका साथै नेपाली मजदुरहरूको हक संरक्षणमा तपाईँको योगदान र प्रधानमन्त्री, मन्त्री र सांसदलाई मुद्दा नलाग्नेका विरुद्ध तपाईँले चालेको कदमका विषयमा छोटो जानकारी गर्नेछौँ र अन्त्यमा चाहिँ यो नागरिक आन्दोलनका बारेमा पनि छोटो अंश जोड्नेछौँ। तर सुरुमा चाहिँ हामी टनकपुर घटनाको विषयमा छलफल गर्नेछौँ। यो चाहिँ के थियो, यसमा के तपाईँले के योगदान गर्नुभएको थियो, यसको बारेमा छोटो जानकारी दिनु न। छोटो जानकारी गराइदिनु।
यो टनकपुर चाहिँ के थियो भने यो पञ्चायतकालमै भारतले ब्यारेज बनायो, के अरे नहर बनाइसकेछ।
हजुर।
र 45 सालतर्फतिर भारतले त्यतिखेरको सरकारलाई यो टनकपुर बाँध बाँध्न स्वीकृति देऊ।
हजुर। हजुर।
टनकपुर बाँध भनेको महेन्द्रनगरमा त्यो टनकपुर भन्ने ठाउँ छ, त्यहाँ महाकाली नदी छ।
हजुर। हजुर।
त्यो नदी चाहिँ हाम्रो साझा नदी आदि आदि हुने।
हजुर। हजुर हजुर।
अनि यतापट्टि चाहिँ भूमि चाहिँ भारततर्फ चाहिँ पहाड रहेछ, नेपालतर्फ चाहिँ सम्म रहेछ।
हजुर। हजुर।
अनि त्यो भूमिमा बाँध बाँधेपछि हाम्रो धेरै भूमि डुबान हुने।
हजुर।
अनि त्यहाँ बाँध पनि बाँधिने।
हजुर।
र त्यसको पानी चाहिँ भारतमा पन्जाबसम्म जाने।
हजुर।
अनि पञ्चायतले त्यो बाँध बाँध्न स्वीकृति नदिएपछि अनि भारतले के निर्णय गरेछ भने अब यो व्यवस्थै फ्याँकेर भए पनि मेरा आफ्ना मान्छे ल्याएर यो टनकपुरको चाहिँ ब्यारेज बनाएर म पानी लान्छु भन्ने योजना बनायो, जस अन्तर्गत नेपालमा बहुदलीय व्यवस्था पनि आयो।
हजुर। हजुर। हजुर।
बहुदलीय व्यवस्था आएको 46 सालमा, 47 सालमा गिरिजाप्रसाद कोइराला भारतको भ्रमणमा गए।
हजुर।
भ्रमणमा जाँदाखेरि त्यो जुन हाम्रो महाकाली नदीको पानी छ त्यो पानी जम्मै भारतलाई दिने, त्यो बाँध पनि नेपालको भूमिमा बाँध्न दिने, जसको परिणाम नेपालको धेरै भूमि चाहिँ डुबान हुने।
हजुर। हजुर। हजुर।
अनि जब उनले सन्धि गरेर आइसकेपछि मैले के भने भने यो त नेपालको जमिन हो, यसरी सरकारले नेपालको जमिन दिनै सक्दैन, पानी पनि हाम्रो हो, र यसरी सन्धि सरकारले गर्नै सक्दैन।
हजुर। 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 हजुर।
त्यो सन्धि गर्न सक्ने हो भने पनि यो चाहिँ संसदमा पारित गर्नुपर्छ भन्ने विषयमा सर्वोच्चमा मुद्दा हालेँ।
हजुर। हजुर।
सर्वोच्चले के भन्यो भने यो साझा नदी हो, त्यो बाँधलाई चाहिँ तपाईँको त्यो भाषामा चाहिँ एफ्लक्स बन्ड भन्दा रहेछन्।
हजुर।
त्यो एफ्लक्स बन्ड चाहिँ नेपालतिर बनिन्छ, नेपालको धेरै भूमि डुबान हुन्छ र त्यसबाट आम्दानी हुने बिजुली र पानीमा पनि नेपालको हक हुनुपर्छ। यो चाहिँ नेपाललाई व्यापक रूपमा असर गर्ने व्यापक र दीर्घकालीन सन्धि हो। यो सन्धि जेसुकै नामाकरण गऱ्यौँ, तपाईँले समझदारी भन्यौ, तर समझदारी भए पनि यो सन्धि हो भनेर चार पाँचवटा कुरा फैसला गरौँ।
हजुर।
एउटा यो सन्धि हो, दोस्रो यो संसदबाट पास गर्नुपर्छ, तेस्रो महाकाली नदीको पानी आदि नेपालको हो, त्यो जुन डुबान हुने क्षेत्र चाहिँ नेपालको है।
हजुर। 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 हजुर।
यस विषयमा संसदले व्यापक छलफल गरेर फेरि अर्को सन्धि गर्नु भनेर पास गर्यो। र सुरुको सन्धिमा चाहिँ 1 मेगावाट बिजुली नेपालले पाउने थियो, अरू केही पनि नेपाललाई दिएको थिएन। जब सर्वोच्चले फैसला गरेर गइसकेपछि चाहिँ कति मेगावाट भयो भने 7 मेगावाट नेपालले बिजुली पाउने भयो, पानी आदि पाउने भयो।
हजुर। हजुर।
अनि त्यो डुबान भने जुन बाँधले डुबान हुने क्षेत्र छ त्यो क्षेत्र चाहिँ नेपालको हुने भयो।
हजुर। हजुर।
त्यो फैसला चाहिँ के भने मैले सर्वोच्च अदालतबाट गरेँ। तर अब त्यतिखेर नेपालका कम्युनिस्टले धोका नदिएको भए तपाईँको महाकालीबाट धेरै ठुलो उपलब्धि हुन्थ्यो नेपाललाई।
हजुर।
अनि भारतको भनाइ बमोजिम त्यतिखेरको नेकपा माले जस्तो लाग्छ, त्यसले चाहिँ अब एकीकृत महाकाली सन्धि गरौँ।
हजुर। हजुर।
अनि एकीकृत महाकाली सन्धि गरेपछि पञ्चेश्वरबाट चाहिँ धेरै ठुलो नेपाललाई फाइदा हुन्छ, खरबौँ डलर आउँछ, अनि पश्चिमबाट सूर्य उदय हुन्छ भनेर अहिलेका प्रधानमन्त्री खड्ग ओलीजीले भाषण गर्नुभयो।
हजुर। हजुर। हजुर।
नेपाली जनताले यता जेल बसेका नेता, यता कम्युनिस्ट, यता राष्ट्रवादी हुन्छन् भनेर विश्वास गरे, सन्धि पनि भयो।
हजुर। हजुर। हजुर।
तर अहिलेसम्म त्यो सन्धि गरेको कति वर्ष भयो भने आज 26 वर्ष भयो।
हजुर।
महाकालीबाट एक पैसा आएको पनि छैन।
हजुर।
हामीहरूको पश्चिमबाट सूर्य उदय पनि भएको छैन, पञ्चेश्वरमा चाहिँ तपाईँको पञ्चेश्वरमा बाँध बनेको पनि छैन। र हाम्रा नेताहरू भारतको इसारामा, म यसैमा अलिकति जोड्छु, 7 सालमा प्रजातन्त्र ल्याइदिए बापत हामीले फिसको रूपमा कोशी बुझायौँ।
हजुर। हजुर हजुर।
15 सालमा नेपाली काङ्ग्रेसको सरकार 2/3 आइदिए बापत त्यतिखेर बीपी कोइरालाले गण्डक भारतलाई दिए, जसलाई गण्डक सम्झौता भनिन्छ। त्यसपछि 19 सालबाट 46 सालसम्म नेपालको कुनै जलस्रोत गुमेन।
हजुर।
जब 46 सालमा बहुदलीय व्यवस्था आउने बित्तिकै हामीले टनकपुर गुमायौँ।
हजुर।
मैले मुद्दा गरेर धेरै हक ल्याएँ। अहिले पनि पानी चाहिँ आधी आउँछ भनेको छ, तर पानी हाम्रो नहर चाहिँ माथि छ अरे, 1 फिट माथि, पानी चाहिँ 1 फिट तल छ।
हजुर। हजुर।
पानी जति चाहिँ जम्मै महाकाली नदी फिर्काएर उसले चाहिँ पन्जाबसम्म सिँचाइ गर्नलाई पानी लगाएको छ।
हजुर। हजुर।
अनि 51 सालमा कम्युनिस्ट सरकार आएका बेलामा हामीले महाकाली गुमायौँ।
हजुर।
अहिले यो संविधान सभाले कालापानी र लिपुलेख हाम्रो होइन भनेर त्यो चुचे नक्सा छापेन।
हजुर।
अहिले पछाडि चुचे नक्सा त छापो नेपाली जनतालाई झुक्क्याउनका लागि।
हजुर।
अब अहिले योभन्दा अगाडिको दसैँको शुभकामना प्रधानमन्त्रीले त्यो चुचे नक्सा हटाएर चाहिँ के हो भने शुभकामनाको कार्ड बाँड्नुभयो। यसले के देखिन्छ भने बारम्बार हाम्रा देशमा राजनीति परिवर्तन हुने, हरेक राजनीति परिवर्तनमा हाम्रो देशको कुनै न कुनै जलस्रोत गुम्ने।
हजुर। हजुर।
टनकपुरको विवाद झन्डै झन्डै यति हो। अहिले टनकपुरमा नेपाली ठगिएको छ, आधी पानी आएको छैन, बिजुली पनि कागजमा चाहिँ 7 मेगावाट दिने भनेको छ, त्यो पनि दिएको छ कि छैन?
हजुर।
त्यो पनि भोलि यो देशमा नागरिक खालको मान्छे सरकार बनेछ, त्यसले छानबिन गरेछ भने आउला।
हजुर।
अब पञ्चेश्वरमा त एक थोपो पनि हामीलाई अहिलेसम्म फाइदा भएको छैन।
हजुर।
पञ्चेश्वर सन्धिकै कारणले, गलत सन्धि गरेका कारणले हाम्रो अहिले कालापानी र लिपुलेख गुम हो। अब तपाईँले अघि मलाई प्रश्न गर्दा नागरिकता पनि गर्नुभयो।
हजुर।
नागरिकता के हो भन्दाखेरि जसरी हाम्रो परिवारमा यो कुनै छोरो अथवा छोरी श्रीमती भएपछि त्यो परिवारमा हक र दायित्व सृष्टि हुन्छ नि।
हजुर।
नागरिक भनेपछि नागरिकले चाहिँ यो राज्यसित एउटा हक र दायित्व हुन्छ, गैर नागरिकलाई चाहिँ त्यो दायित्व हक प्राप्त हुँदैन।
हजुर।
र नेपालमा संसारका धेरैवटा देशमा एउटा कट अफ इयर भन्छ नागरिकतामा, एउटा कुनै मिति तोकिन्छ, त्यो मिति सम्बन्धमा जुन देशमा भए पनि जन्मेको मान्छे चाहिँ त्यो देशको नागरिक हुन्छ।
हजुर।
हाम्रोमा 19 सालको संविधानले 19 साल पुस 1 गतेसम्म नेपालमा जन्मेकालाई नेपाली भनौँ।
हजुर।
अनि 47 सालको संविधानले पनि 19 साल पुस 1 गतेलाई नै आधार वर्ष मानेर संविधान बनायो। र हाम्रो मित्र राष्ट्र अथवा त्यतिखेरका व्यवस्था भारतका नेतालाई यो मन परेन। 47 सालको संविधानको आधार वर्ष 19 साल पुस 1 गते भएको। र मेरो अनुमानमा के छ भने नागरिकतैका कारण र जलस्रोतका कारणले 47 सालको संविधानमा नागरिकता प्रावधान राष्ट्रवादी प्रावधान थियो, त्यसमा विदेशी छिर्दैनथे र अनि त्यही कारणले माओवादी उठो, 17,000 मान्छे मार्ने काम चाहिँ यो नागरिकताको राम्रो प्रावधान 47 सालको संविधानमा राखिएका कारणले भयो। र त्यतिखेरको संविधानमा चाहिँ जलस्रोत दुवै संसदको 2/3 बहुमतले पास गरेपछि मात्रै नेपालको जलस्रोत चाहिँ कसैलाई दिन पाइने भन्ने प्रावधान भएको कारणले हामीहरूले टनकपुर मुद्दा लड्यौँ। अब अहिले नागरिकतामा चाहिँ अब जब यो तपाईँको 62-63 सालको आन्दोलन भयो, आन्दोलन भइसकेपछि नागरिकता ऐन 2063 ल्याइयो, त्यसले चाहिँ आधार वर्ष परिवर्तन गर्यो, 46 साल चैत 23 गते भनौँ, 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका जोसुकै आएर जन्मिए पनि ती नागरिक भए। अब अहिले 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका नागरिक भनेर लेख्यो। अब यसले के समस्या पारो त भन्दाखेरि हाम्रा दुईटा छिमेकी यति ठुला छन्, त्यो देशको 1% जनसङ्ख्या नेपालमा आयो भने दोब्बर हुन्छौँ हामी, हाम्रो जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ, लोटा र समुद्र जस्ता छन्। अब भारतको 1 अरब 30 करोड जनसङ्ख्या भएको, 130 करोड जनसङ्ख्या भएको देशका मान्छेलाई हामीले ढोका खुला गरिदियौँ भने यो देशको अस्तित्व समाप्त हुन्छ।
हजुर। हजुर।
त्यसैले मैले चाहिँ नागरिकताको मात्रै एक दर्जन मुद्दा पहिले 46 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले 36 सालको जनमत सङ्ग्रहमा नाम भएकालाई भोट नागरिकता दिने भनौँ।
हजुर।
मैले के भनेर रोकेँ भने यो त भोटको प्रयोजनको लागि यो नाम लेखाएको, नागरिकताका लागि होइन।
हजुर
36 सालको जनमत सङ्ग्रहमा भारतले निर्दलवालालाई पनि नाम लेखाउन मान्छे पठाइदिएछ रहेछ, बहुदलवालालाई पनि पठाइदिएछ।
हजुर हजुर।
अनि 10 वर्ष पछाडि तिनी निर्दलवालाले लिएका मान्छेलाई पनि नागरिकता दिने, बहुदलवालाले नाम लेखाएको मान्छेलाई पनि नागरिकता दिने जुन कृष्णप्रसाद भट्टराईले निर्णय गरेपछि मैले मुद्दा हालेँ, अदालतले रोकिदियो, हुँदैन यसरी नागरिकता,
हजुर। अब यो चाहिँ जुन 72 सालसम्म चाहिँ नेपालमा आएर जन्मेको जोसुकै पनि नेपाली हुने, अब यसलाई चाहिँ कसरी चाहिँ हामीले सुरक्षित गर्न सक्छौँ?
जोसुकै भयो हो। अब यसको चाहिँ यो संविधान रहन्जेलीसम्म यो समस्या समाधान हुँदैन, किनभने संविधानमै 72 साल असोज तपाईँ 2 गतेसम्म जन्मेकालाई नागरिकता दिने भनौँ होइन।
हजुर। त्यसलाई संशोधन गर्न मिल्छ होला?
संशोधन गरेर पनि अब पाउन त पाइसके, अब यिनीहरूले जसले बनायो त्यसले त संशोधन गर्दैन, अहिले दुई तिहाईको सरकार छ त्यसले पनि संशोधन गर्दैन।
हजुर हजुर हजुर
यसका लागि त यो संविधान खारेज भएर फेरि 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर त्योभन्दा पछाडि लिएका नागरिकलाई नागरिकतालाई एकचोटि छानबिन गरेर, र यसमा चाहिँ विदेशी कसरी आए त भन्दा 1950को सन्धिको सुविधाले लिएर भारतमा भारतीयहरू नेपालमा रोजगार गर्न र बस्न पाउँछन्।
हजुर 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 हजुर
ती जम्मै भारतीय चाहिँ परिवार नियोजन गरेर त आएका छैनन्, यहाँ छोराछोरी जन्माए।
हजुर हजुर
अब जन्मको आधारबाट नागरिकता दिँदा 1950को सन्धिको सुविधा लिएर आउने भारतीयलाई नागरिकता दियो, त्यो लाटाले पनि बुझ्यो।
हजुर
अब हाम्रामा तिब्बतियन शरणार्थी पनि थिए, तिब्बतियन शरणार्थी पनि नेपालमा शरण गर्न आउँदा जम्मैले परिवार नियोजन गरेर आएनन्, यहाँ बसे, बिहाबारी गरे, बच्चा जन्माए।
हजुर हजुर हजुर
अब तिनीहरूका छोराछोरीलाई पनि जन्मको आधारबाट नागरिकता दिँदा तिब्बतियन शरणार्थीले पनि नागरिकता पाए, भुटानी शरणार्थीले पनि नागरिकता पाए, अर्को बङ्गलादेशी शरणार्थी पनि नेपालमा थिए।
हजुर हजुर
अहिले रोहिन्जा आएर बसेका छन् यो कम्पनतिर।
हजुर।
अब फेरि भोलि पर्सि संविधान परिवर्तन भयो भने फेरि 80 साल तिनीहरू पनि नागरिक हुन्छन्।
तिनीहरूले पनि पाउँछन्।
हाम्रो देशमा हाम्रो आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन नसकेर अरबको तातोमा भड्केर हिँडेका छन्।
हजुर
यसरी खुला नागरिकताको नीति लिँदाखेरि यो देश कि सिक्किमतिर जान्छ कि यो देश के हो भने फिजीतिर जान्छ।
हजुर। तपाईँले चाहिँ श्रम ऐन नेपाली मजदुरको हक संरक्षण गर्यो भने।
हो म भन्छु श्रम ऐनमा 2048 साल त्यतिखेर गिरिजा थिए, प्रतिपक्षमा चाहिँ त्यतिखेरको माले थियो।
हजुर
48 सालमा श्रम ऐन 2048 भन्ने आयो।
हजुर हजुर
त्यसमा के लेखियो भने नेपालको उद्योग कल कारखानामा काम गर्ने मजदुरलाई नियुक्ति दिनुपर्ने, अनि त्यो नियुक्ति दिँदा चाहिँ विदेशीले पनि चाहिँ तपाईँको दरखास्त हाल्न पाउने, नेपालीलाई प्राथमिकता मात्र दिने भन्ने कानुन आयो।
हजुर हजुर हजुर
अनि मैले सर्वोच्च मुद्दा हाल्दा सर्वोच्चले के भन्नु भने यो नेपालको उद्योग कल कारखाना र रोजगार गर्ने हक त नेपालीको मात्रै हो, नेपालीले नेपालीसँग मात्रै प्रतिस्पर्धा गर्नुपर्छ, विदेशीसँग प्रतिस्पर्धा गर्नु हुँदैन।
हजुर हजुर ओ
तिमीहरूले यो विदेशीलाई प्रतिस्पर्धा गर्न दिएर त यो देशको राष्ट्रियता समाप्त पार्न आँट्यौ।
हजुर
यसको परिणामले भोलि चाहिँ यिनीहरू स्थायी नियुक्ति पाएपछि आवास हुन्छ यिनीहरूको, स्थायी नियुक्ति पाएपछि नागरिकता पनि दिनुपर्छ।
हजुर हजुर
त्यो भएको कारणले यो नेपाल र नेपालीको अहितमा यो व्यवस्था गरेको हुनाले त्यो पनि खारिज गरो।
हजुर
अब अहिले कोही नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउँदैन।
हजुर
अब नेपालका कम्युनिस्ट काङ्ग्रेस ट्रेड युनियन चलाउँछन्, मजदुरको हित हेर्छन्, तर के गरे त यिनीहरूले भन्दाखेरि चाहिँ नेपालीको अहित हुने प्रावधान कानुनमा ल्याए।
हजुर हजुर हजुर
अब अर्को तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 हो भने यो ऐन बनाउँदाखेरि यिनीहरूले के बनाए भने प्रधानमन्त्री, मन्त्री, संसद र राजनीतिक नियुक्ति भनेको राजदूतहरू, यो जीएमहरू हुन्छन् नि, यिनीहरूलाई चाहिँ अख्तियारले कारवाही गर्न नपाउने।
हजुर हजुर। मन्त्री सांसद। हजुर हजुर हजुर
त्यतिखेरको अख्तियारका दुईटा कार्यकाल, एकजना राधारमण उपाध्याय, एकजना रामप्रसाद श्रेष्ठ थिए प्रमुख आयुक्त।
हजुर हजुर
यो ऐनको प्रावधानको कारणले ठुला मान्छेले नै भ्रष्टाचार गर्छ, खरदार सुब्बाले त भ्रष्टाचार गरेर हुँदैन, थोरै हुन्छ।
हजुर गर्छन् तर त्यो थोरै हुन्छ।
अनि ठुला मान्छेलाई कारवाही गर्न नपाएपछि यिनी हात बाँधेर बसे।
हजुर
अनि मैले मुद्दा हालेपछि 53 सालतिर सर्वोच्च अदालतले यो पिउनदेखि प्रधानमन्त्री, वडाध्यक्षदेखि मुख्य सचिव जम्मैलाई अख्तियारले कारवाही गर्न पाउँछ भन्ने फैसला गरेपछि अनि चाहिँ तपाईँको चाहिँ चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, खुमबहादुर खड्का, के एकजना गुप्ता, यी जम्मैलाई र आइजिपी लगायत ठुलो मान्छेलाई धेरै मुद्दा लाग्यो।
हजुर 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 हजुर
यसको पछाडिको कारण के हो भने राजनीतिक नेताहरू यो देशको समस्या, जनताको सुख शान्ति, जनताको रोजगार होइन।
हजुर। हजुर।
यो हामी सत्तामा जानुपर्छ, सत्तामा गएपछि भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचार गरियो भने अख्तियारले कारवाही गर्छ, अख्तियारलाई नै प्यारालाइज गरिदिएपछि त हामीहरूले गरेको भ्रष्टाचार त संस्थागत भयो, पक्का भयो, कानुन बमोजिम भयो भन्ने नियत यिनीहरूको देखिँदो रहेछ।
हजुर। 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 हजुर।
र अहिलेसम्म मैले अनुभव गर्दा यी राजनीतिक परिवर्तन चाहिँ के का आधारमा गरेछन् भने अरूले खाए, हामीहरूले खान पाएनौँ, अनि सत्तामा पुग्ने बित्तिकै एक नम्बर गियर लाएर भ्रष्टाचार गर्ने, जुन कुरो अहिले प्रधानमन्त्रीले प्रचण्डलाई लगाएको आरोप, प्रचण्डले प्रधानमन्त्रीलाई लगाएको आरोपमा तमाम भ्रष्टाचार, बेतिथि, कानुन विपरीतका कामहरू देखिन्छन्, गम्भीर आरोप छन्।
हजुर। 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 गम्भीर आरोप। हजुर।
अब अहिलेको जुन यो 12 बुँदे व्यवस्था चाहिँ सन्धिबाट आएको संविधानमा अहिले 83% पैसा सामान्य खर्चमा जान्छ।
हजुर। भत्ता तलब।
अहिले 884 संसद छन्, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्।
हजुर। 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 हजुर।
यी जम्मैको तलब, भत्ता, गाडी, गाड गर्दाखेरि 83% पैसा जान्छ।
हजुर।
हामीहरूले यो राष्ट्रिय आन्दोलन मार्फत जनतालाई के भन्यौँ भने 3 करोड जनसङ्ख्याका लागि 884 संसद चाहिँदैन, 100देखि 110 बनाऊ, 144 मन्त्री पनि चाहिँदैन, 10 जना बनाऊ, यो प्रदेश सरकार खारेज गरौँ।
हजुर। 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 हजुर।
अनि त्यो सङ्ख्या घटाएपछि भन्नुहोस् न, तपाईँको 884 संसदमा 100 तपाईँ 120 बनाएपछि 700 चान्चुनको 720-30 जनाको तलब, भत्ता, सुविधा, गाड, तेल जम्मै बन्छ नि।
हजुर। गाड धेरै बच्छ।
अहिले 144 मन्त्रीमा 10 जना राख्दा 133-34 जनाको खर्च बढ्यो नि, घट्यो नि।
यस। हजुर।
8वटा राष्ट्रपति ठाउँमा एउटा चाहिँ के हो भने संसदको निर्णय मान्ने राजा मात्रै राखौँ, 7वटा राष्ट्रपतिका खर्च घटे।
हजुर। यो राजा भन्दाखेरि चाहिँ फेरि राजा त तपाईँहरूले आन्दोलन मार्फत ल्याउनु होला, तर फेरि राजाले बिस्तारैपछि निरङ्कुशता लाद्न खोज्नुभयो।
होइन, निरङ्कुशता बाँधेर ल्याउने। हामीहरूले के भन्यौँ भने अबको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गर्दा संसदको निर्णय मान्ने, त्योभन्दा बढी अधिकार प्रयोग गर्न नपाउने, राजा मरेपछि जेठो छोरोलाई राजा नबनाउने, त्यो परिवार त्यो छोरा छोरी मध्ये 3 जना छोरा 2 जना छोरी छन् भने 5 जना मध्ये योग्यलाई बनाउने।
हजुर। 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 हजुर।
कान्छी छोरी पनि हुनसक्छ, माइली छोरी पनि हुनसक्छ, कान्छो छोरो पनि हुनसक्छ, योग्यलाई दिने।
हजुर।
यस्तो भयो भने के हुन्छ भने तिनीहरू आचरणमा बस्छन् र आफ्नो योग्यता हासिल गर्नतिर अग्रसर हुन्छन्।
हजुर। हजुर।
त्यसैले यो जुन 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना कुनै पनि एङ्गलबाट हेर्दा असफल भयो।
हजुर।
यिनीहरूले सिङ्गापुर बनाइदिएको भए हामीहरूलाई मन्जुर थियो, यिनीहरूले 80 लाख मान्छेलाई रोजगार दिएको भए मन्जुर थियो, भ्रष्टाचार नियन्त्रण गरेको भए मन्जुर थियो, भएन नि।
हजुर। हजुर। हजुर।
अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारमा नेपाल पहिलो भयो।
एसियन
17,000 मान्छे मारे बापतको उपलब्धि के भयो त?
भ्रष्ट।
यत्रो ठुलो आन्दोलन गरिदिए बापतको उपलब्धि के भयो त?
हजुर।
जनताले यत्रो त्याग तपस्या गरेको उपलब्धि एक नम्बर विकास भएको भए, एक नम्बर चाहिँ भ्रष्टाचार सुशासन भइदिएको भए हामीहरूले विकल्प खोज्नुपर्ने थिएन।
हजुर। हजुर। हजुर।
तर बारम्बार नागरिकता बाँड्ने, विदेशीलाई जल स्रोत बुझाउने, विदेशी मान्छेलाई काम गर्न व्यवस्था गर्ने भनेपछि यिनीहरूको चिन्ता नेपालीसित रहन्छ, विदेशीसँग मात्रै यिनीहरूको चिन्ता रहेछ।
हजुर।
यिनीहरूलाई नेपालीको कुनै सरोकार छैन, 40वटा उद्योग बेचेर खाए।
हजुर।
त्यसैले हामीहरूले के भन्यौँ भने हरेक 10 वर्षमा अब परिवर्तनको सङ्घारमा छ नेपाल।
हजुर।
परिवर्तन राम्रो भइदिएको भए परिवर्तन गर्नुपर्ने थिएन।
हजुर।
जब नराम्रो भएपछि देशवासीले दुःख पाए, नागरिकले दुःख पाए, देश विकास भएन, संसारका अगाडि नेपाल भन्ने त माग्ने देश
यसो हेर्दा चाहिँ के देखिन्छ भने हाम्रो पूर्व राजा ज्ञानेन्द्र, तपाईँहरूले त अहिले पनि राजा नै मान्नुहुन्छ होला होइन? अस्ति पूर्व राजा भन्ने बेला चाहिँ धेरैजनाले अलि रिसाउनु भयो। पूर्व राजा ज्ञानेन्द्रले लगभग 4-5 वर्ष शासन गर्नुभयो आफ्नो दाइ वीरेन्द्र को देहान्तपछि, तर उहाँको पालामा पनि खासै त्यस्तो केही परिवर्तन आएको देखिँदैन।
होइन। यस्तो थियो परिवर्तन एउटा छ। पहिलो त त्यतिखेर माओवादी द्वन्द्व राजा ज्ञानेन्द्रको कुरो गर्नु हो। राजा ज्ञानेन्द्रले शासन सत्ता उनी गद्दीमा आउँदा यो देशमा द्वन्द्व थियो।
हजुर।
चान्चुन 70% भूमि सरकारको कब्जामा थिएन, खालि सहर मात्रै सरकारको कब्जामा थियो।
हजुर। हजुर।
त्यतिखेर चाहिँ के भयो भने योभन्दा बढी त्यो भ्रष्टाचारमा यति बढी कारबाही भयो, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, यी गुप्ता, 5-7 जना आइजिबी, राजस्वका चाहिँ तपाईँको 50औँ मान्छेलाई भ्रष्टाचार मुद्दा लाग्यो।
हजुर। हजुर। हजुर।
त्यो राजाको सक्रिय शासनको बेलामा।
हजुर।
राजाले जम्मा 2 वर्ष मागेका थिए, 1-1.5 वर्षमा उनलाई बिदा गरे।
हजुर।
उनी राजा हुँदा त गिरिजाप्रसाद कोइराला थिए नि सत्तामा त, उनी त संवैधानिक थिए।
हजुर। हजुर।
जब गिरिजाप्रसादबाट उनले आफ्नो हातमा शासन लिएको त जम्मा 1 वर्ष पनि लिएनन्,
400 कति दिन लिनुभयो?
अब 400 कति दिन लिए।
हजुर।
400 कति दिनमा त उनले कति काम गरे भन्नुहोस् त?
हजुर।
100-150 मान्छेलाई भ्रष्टाचारमा मुद्दा लाए।
हजुर।
त्यसपछि के गरे भने यो देशमा को को भ्रष्टाचारी छ भन्ने एउटा आयोग बनाए।
हजुर।
त्यो भ्रष्टाचार जम्मै आयोगले हरेक नागरिकको अथवा राजनीतिज्ञ र उच्च पदका मान्छेको यो भ्रष्टाचारी छन् भनेर एउटा रेकर्ड दियो। त्यो रेकर्ड पाउने त कामै गर्न पाएनन्।
हजुर।
सुरुमा गिरिजा थिए, जम्मा उनले 400 दिन चान्चुन गरे।
हजुर।
शासन सत्ता द्वन्द्वको बेला थियो, वार्ता गरे। त्यसपछि आन्दोलन सुरु भयो।
यो चाहिँ कस्तो भने जस्तो घरको जेठो सदस्य अथवा जिम्मेवार सदस्यले ल है बाबु तिमीहरूले गलत गर्यो भनेर कान समात्ने बेला घरको आफ्नो सदस्यलाई नै हिर्काउन खोजेको जस्तो देखियो नि त।
होइन, त्यो पनि होइन। यो राजाले शासन लिनुपर्नेको पछाडिको चाहिँ कारण के थियो भने माओवादी द्वन्द्वका कारणले मान्छे मरिरहेका थिए।
हजुर।
माओवादीले के भन्यो भने यी नोकरसित म कुरो गर्दिनँ, म मालिकसँग कुरो गर्छु भनौँ, उसले राजासँग कुरो गर्छु भनौँ।
हजुर। हजुर। हजुर।
अनि कुरो गर्दा शर्त के हो भने तिमीसित अधिकार त हुनु पऱ्यो नि, पहिले मसित सम्झौता गर्न त तिमीसित अधिकार हुनु पऱ्यो भनेर पहिले यिनीहरूलाई सिद्ध्याएर अधिकार आफ्नो हातमा ल्याऊ भनेर माओवादीले उकालो।
हजुर। हजुर। हजुर।
अब राजालाई पनि यत्रो जनता मारेका छन्, मेरो कारणले गर्दा माओवादी द्वन्द्व समाधान हुन्छ, माओवादी मैसित कुरो गर्छु भन्छ भने ल यो चाहिँ एकचोटि म सत्ता लिएर यिनीहरूसित कुरो गरेर समस्या समाधान गर्छु नि त भनेर सत्ता लिए।
हजुर। हजुर।
लिएपछि माओवादीले धोका दिएर अनि दिल्ली हिँड्यो।
हजुर।
यो सबभन्दा यो देशलाई व्यथितिमा पार्ने कुनै तत्त्व हो भने माओवादी हो।
हजुर।
हिजो पनि 47 सालको संविधान राम्रो थियो, विदेशीको उक्सावटमा ल्याएर यहाँ मान्छे मार्न थालो, 47 सालको संविधान फ्याँको। 47 सालको संविधान फ्याँक्ने बित्तिकै 63 सालमा 40-50 लाख विदेशीलाई नागरिकता दियो।
हजुर।
त्यतिखेर तपाईँलाई सम्झना होला, भारतका नेपालमा आउने मान्छेलाई फ्री थियो रेल।
हजुर।
नेपालमा संविधान सभामा भोट हाल्न जान्छौ भने तिमीलाई म भाडा लिन्न भनेर भारतले फ्री गरिदिएको थियो।
हजुर। हजुर।
यो बाह्र माओवादी सञ्चालन अथवा यो 12 मध्ये दिल्ली जम्मै भारतले गरे।
हजुर।
त्यो त विभिन्न चाहिँ तपाईँको लेख किताब पुस्तकबाट देखिन्छ, त्यो त घाम जस्तै छर्लङ्ग भइसक्यो।
हजुर। अहिले भइसक्यो।
अब भयो के त नेपालीलाई? ल यो देशमा यिनीहरूले सत्ता लिएको पनि कति 63बाट आज कति भयो, 13-14 वर्ष भयो, एउटा एक थोपो भयो।
भइसक्यो। हजुर।
अघि तपाईँले भन्नुभयो अहिले 9%मा झारे शिक्षामा लगानी,
9%बाट अहिले चाहिँ 11 कति बढाएको छन्, 2 वर्ष भयो बढाएको।
2 वर्ष भयो। तर त्यसले उपलब्धि त हासिल गरेन। जम्मै झोले मान्छे चाहिँ नेता बनाएका छन् कि स्कुलमा छन्, पढाउँदैनन्।
राजाको पालामा हेर्दाखेरि चाहिँ एजुकेसनमै पनि राष्ट्रिय बजेटको 14, 15, 16 गर्दै बढेको थियो
14-15 थियो त 9 घटाएका थिए, 9मा झरेको थियो, अहिले चाहिँ के हो भने 11सम्म पुर्याए।
बढा।
तर विकास भयो त एजुकेसनको
तर कम्युनिस्टले चाहिँ 20% पुर्याउँछ भनेको थियो।
पुरै फैद बने त अहिले त 2/3 कम्युनिस्ट छ नि त।
हजुर।
त्यसैले यी नक्कली चिज रहेछन्।
हजुर।
अहिलेसम्मको उपलब्धि हेर्दा यो साधनै बेठी आयो।
हजुर।
हामीले 10-12वटा प्रधानमन्त्री परिवर्तन गरिसक्यौँ, हरेक सरकार हेरिसक्यौँ, हरेक पार्टीका सरकार, 2/3का सरकार आयो नि।
हजुर। हजुर। हजुर।
यो 2/3ले पनि अब गर्न सक्दैन भने मेरोमा चाहिँ निष्कर्ष के हो भने यो साँचोमा खराबी छ।
हजुर।
अब गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भए।
हजुर। हजुर।
अब गाडी पनि थोरै तेल खाने। अहिलेको गाडी चाहिँ कस्तो छ भने 1 लिटर पेट्रोलले 1 किलोमिटर पनि हिँड्दैन। नेपालीलाई कस्तो चाहियो भने 1 लिटर पेट्रोलबाट 25 किलोमिटर हिँड्ने गाडी चाहियो। हामीले त्यो अपेक्षा गरेका छौँ। अब जब सानो संरचना बनेपछि त तपाईँ हामीहरूले तिरेको ट्याक्स त बच्छ, पैसा आउँछ।
हजुर। हजुर।
पैसा भयो भने त्यसले सडक बन्छ, पुल बन्छ, हस्पिटल बन्छ, कारखाना खुल्छन्, अनि न विकास हुन्छ।
हजुर। हजुर।
यहाँ कसको मात्रै विकास भयो भने पार्टीको विकास भयो, नेताको विकास भयो, नेताका आफन्तका विकास भए।
हजुर। हजुर।
आज मात्रै नारायण काजीको तपाईँको 8 अरब करोडको 8 करोडको भिडियो भाइरल भयो।
8 करोडको। हजुर।
यी कम्युनिस्ट हिजो के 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 अरे बाँसकोटा, गोकुल बाँसकोटाको भिडियो कारबाही भयो कसैलाई?
गोकुल नारायण काजीले त मैले चाहिँ उहाँकै अनुरोधमा मध्यस्थकर्ताको।
होइन, मध्यस्थ होइन, त्यो जुन एकजना जुन नाम आउँछ नि ती उनकै नजिककी मित्र अरे।
हजुर। हजुर।
अब त्यो चाहिँ तिनै जो भन्छ पीडित यही कारणले उनी मरे भन्छन्।
हजुर।
यसमा त आत्महत्याको दुरुत्साहन, हत्याको दुरुत्साहन मुद्दा लाग्नुपर्छ नारायण काजीलाई।
हजुर।
र नेपालका जम्मै कम्युनिस्ट मलाई जानकारी छ, यी जम्मै दलाल हुन्, यी जम्मै भ्रष्ट हुन्।
हजुर। हजुर।
नारायण काजीले तपाईँको न्यु रोडको क्रिस्टल होटेल किनेर त्यो क्रिस्टल होटेलमा पनि यिनको लगानी छ, त्यो मलाई थाहा छ।
हजुर। हजुर। हजुर।
यी जम्मै के हो त भन्दाखेरि भ्रष्ट तत्त्व हो।
हजुर।
र अहिलेका दुईटा यी कम्युनिस्टले चाहिँ के चाहिँ एउटा राम्रो सकारात्मक के गरे भने कम्युनिस्ट भन्ने चाहिँ नेपालमा सिद्ध्याइदिए।
हजुर।
कम्युनिस्ट भन्ने चाहिँ यो फटा जात्रा छ, यो भ्रष्ट जात्रा छ, यो अराष्ट्रिय तत्त्व रहेछ, यो सके देशैलाई सिद्ध्याउने रहेछ, भेट्यो भने नागरिकलाई पनि सिद्ध्याउँछ, हिजो जङ्गलमा पनि सिद्ध्याए, 17,000 मारे, अहिले आएर जम्मै दलाली र तपाईँको चाहिँ पैसा कमाउने काम बाहेक केही गरेका छैन।
हजुर। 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 हजुर।
र त्यसैले हामीहरूले भन्यौँ अब नागरिक सरकार, यो सरकार असफल भयो।
हजुर।
नागरिक आयोग, नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्म नारायण काजी कालसम्म, खड्गौली कालसम्म जम्मैको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ।
हजुर। हजुर।
त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका 23% जनता छन्।
12 बजे। हजुर। हजुर।
त्यो पैसा जति चाहिँ ती मान्छेको शिक्षा, स्वास्थ्य र रोजगार, गरिबीका रेखा मुनि भएका मान्छेको त्यो 12 वर्षको बजेट लगानी गर्नु हो भने नेपाल सम्पन्न हुन्छ, गरिबी निवारण पनि हुन्छ, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ।
हजुर। हजुर।
हामी त्यो योजनामा हिँडेका छौँ। त्यसैले अब नेपाली जनताले ठुल्ठुला हरेक मान्छे प्रयोग गरे।
हजुर।
अब हरेक राजनीतिक पार्टीले गरेको आन्दोलनबाट धोका पाए 7 सालदेखि।
हजुर। हजुर।
अहिले पनि राजनीतिक पार्टीले नै गरे परिवर्तन, त्यसपछि के रहेछ यिनीहरूको भ्रष्टाचार गर्ने रहेछ, लुट गर्ने रहेछ।
हजुर। हजुर।
त्यसैले अब राजनीतिक पार्टीको आन्दोलनबाट मान्छेले धोका पाइसकेको हुनाले अब नागरिक आन्दोलन, तपाईँ पनि नागरिक, म पनि नागरिक, अब नागरिकबाट एउटा प्रयोग हेरौँ।
हजुर।
संसारमा धेरै देशमा नागरिक आन्दोलनबाट परिवर्तन भएको छ।
हजुर।
अब राजनीति जो जो मान्छे हुनुहुन्छ राजनीतिज्ञ आउन सक्नुहुन्छ, तर पार्टीको झन्डा लिएर नआउनुहोस्।
हजुर। हजुर।
अब देशमा अहिले आन्दोलित अवस्थामा छ।
हजुर।
त्यसैले हाम्रो चाहिँ निवेदन गराई अब नेपालीले एकचोटि त्याग गर्ने नागरिक स्तरबाट,
पार्टीको झन्डा नबोकेर आयो भने जोसुकै
जो आए पनि, खड्गौली आए पनि हुन्छ, प्रचण्ड आए पनि हुन्छ, शेरबहादुर आए पनि हुन्छ, आउलान्, नेपाली जनताले भेली ठेगान लाउँछन्।
आउलान् जस्तो त लाग्दैन। हजुर।
किनभने राजनीतिक पार्टीले गरेको आन्दोलनले चाहिँ विदेशीले मात्रै फाइदा खाए। अब नागरिकले आन्दोलन गर्नु हेरौँ न त, म खालि अहिलेलाई म संयोजक मात्रै हुँ, भोलि मभन्दा योग्य मान्छे आयो भने उही हुन्छ।
हजुर। हजुर।
अब नागरिक सडकबाट नेता जन्मिन्छ।
हजुर।
हामी के चाहन्छौँ भने सडकबाट युवा मान्छे आओस् अब यो देश।
हजुर।
अब 60, 80, 85 वर्ष पुगेका मान्छेले अब यो देश चलाउँदैनन्, अब युवाले यो देश सम्हाल्नुपर्छ।
हजुर। हजुर।
मैले अदालतबाट त्यत्रो अघि मैले भने नागरिकताको मात्रै मैले एक दर्जन मुद्दा लडेँ।
हजुर। हजुर।
अहिले पनि नागरिकता रोकिरहेको छ। 1-1.5 वर्ष अगाडि तराईमा मेला लागेको थियो नि नागरिकताको, त्यो मैले मुद्दा गरेर रोकेको।
हजुर। हजुर। हजुर।
अब नागरिक स्तरबाट यो काम भयो, मैले अदालतबाट कोसिस गरेँ भएन। अब के हुनु पर्यो भने यो देश रक्षा गर्ने हैसियत अब नेपाली जनतासँग मात्रै छ। नेपाली जनता न्यायाधीश हुन्।
हजुर।
काङ्ग्रेसले ठिक गरेको छ काङ्ग्रेस जय भन्नुहोस्, कम्युनिस्टले ठिक गरेको छ कम्युनिस्ट जय भन्नुहोस्, राप्रपाले यो देशमा राम्रो गर्छ राप्रपा जय भन्नु, गरेको छैन भने हरेक देशका नागरिक, देशभरिका नागरिक एकचोटि सडकमा आउनुहोस् त।
हजुर। हजुर।
जम्मै आएपछि यी जताबाट आए त्यता भागिहाल्छन् नि।
हजुर।
त्यसैले मेरो अनुरोध गराएँ, अब एकचोटि नागरिकले यो देशका लागि त्याग गर्ने दिन आए, त्यसका लागि हामी आन्दोलितमा छौँ।
हजुर। हजुर। हजुर।
7 गते फागुन हामी निर्णायक आन्दोलन गर्छौँ, सडकमै हामी खान्छौँ।
हजुर।
अहिले दिल्लीमा त्यस्तै आन्दोलन चल्दैछ, सडकमै सुत्छौँ।
हजुर। हजुर।
चामल हुनेले चामल दिन्छ, ग्यास हुनेले ग्यास दिन्छ, तरकारी हुनेले तरकारी दिन्छ, ओढ्ने ओछ्याउने हुनेले ओढ्ने ओछ्याउने दिन्छ।
हजुर।
त्यो मोडलको हामी एकचोटि नेपालमा नयाँ प्रयोग गर्दैछौँ। यो नयाँ प्रयोगमा तपाईँ सञ्चार माध्यम, तपाईँ आम नागरिकले यो देशका लागि एकचोटि अलिकति त्याग गरिदिने बेला आएको हुनाले म तमाम नेपाली जनतालाई हार्दिक अनुरोध गर्दछु।
हजुर। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।